माइत शीतलनगर चोकमा, घर घोमै जर्गा चोकमा म आज माइत देशमा आउँदाखेरि एउटा केही यो बुट्टा भाइरल भएको बुट्टा रहेछ र मैले केही मन कुरा राख्दैछु त।
ल।
जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै हुन्छ त। आज माइत देशको कुकुर पनि प्यारो भन्छन् र मलाई यो कुकुर माइत देशको सबै यो बुटो मलाई साह्रै प्यारो भएर मैले यहाँ यी जराको यी बिछान हुँदाखेरि यिनी सबै आकार यी भाइरल सबै भाइरल भएको देख्दा म पनि यस्तो यो भगवान्, यो टाउका, यिनी हात खुट्टा, यिनी भगवान्ले जन्म दिएको।
यो के को आकार हो यो?
यहाँ विष्णु भगवान विश्राम गर्नुभएको जस्तो देख्छु मैले त।
ए, विष्णु भगवान विश्राम गरे जस्तो देखिन्छ होइन?
हजुर, यता गणेशका
अनि यता के हो यता?
यता गणेश।
सुँड देखिन्छन्। हो, यहाँ हो, त्यहाँभित्रबाट गणेशका सुँड देखे भनेर हामीले पहिले देखेको।
अब यो जराबाट यति आकार बन्ने त एउटा शक्ति त हो नि, हो कि होइन?
सबै भगवान्हरूको आकार छन्।
यो जराबाट हामीले अर्थ सबै बुझाउन त सकियो होइन, तै पनि म अब सानैमा देख्दाखेरि अहिले ठुला हुँदाखेरि आकार बढी हुँदाखेरि मलाई एउटा
तपाईँ सानो छँदा यो बुटो यत्रै थियो कि बढ्दै गएको छ?
त्यस्तै थियो।
यस्तै थियो। यहाँ चराचरीले दिसा पिसाब गरेको हामीले देखेका छैनौँ अहिलेसम्म, फोहोर भनेर देखेका छैनौँ।
ए, होइन, हामीले नि सुनेको यहाँ गिद्धहरू होइन त्यस्तो आएर
त्यस्तो आउँदैन।
नै बस्दैनन्।
बस्दैन अरे हो?
त्यो अब त्यहाँ बुट्टा ढलिएको छैन, अब त्यो काट्न ओर्न हुन्न हामीले।
ए ए
त्यो उठाएर उता बाहिर लाने
त्यो उठाएर हामीले यहाँ कसरी फोहोर भनेर हुन्न। हात्ती आयो भने यहाँ भासिन्छ,
अँ, हात्ती आयो भने भाँसिन्छ, यहाँ हात्ती आउँदैन।
भासिन्छ, यहाँ भित्र आउँदैन।
आउँदैन।
ए,
त्यही
हामीले सानो
त्यति शक्ति छ यसमा।
भन्ने चलन पहिल्यैको छ।
यति शक्ति छ।
अनि यो कति हजार वर्ष पुरानो रहेछ यो बुटा?
यो त अब धेरै वर्ष हो, म जो भएँ अब 60 वर्ष 70 वर्ष कि भएँ, अब म नजन्मँदैको बुट्टा हो।
हामीहरूले जान्दा अब यस्तै थियो।
अनि यहाँ विदेशीहरू कतिको आउँछन् यो बुटा?
विदेशी त अब यहाँ आज 4-5 वटा गाडी आइसक्यो म आएपछि।
ए, भन्छ बौद्ध धर्मावलम्बी आउँछन् है?
आउँछन् सधैँ। यो सिधै उहाँ बुद्धको, उहाँ जुन बुद्धको थापना छ र यो सिधै छ,
अँ,
लुम्बिनी।
यो तल माथि केही छैन, यो सिधै जाने नि उहीँ ठ्याक्कै उहीँ पुगिन्छ।
लुम्बिनी पुगिन्छ। लुम्बिनीबाट यो चाहिँ पवित्र, यो चाहिँ विश्वकै अनौठो, एसियाकै अनौठो भन्छन् होइन? अब हामीले स्थानीयमा बसेर त्यति थाहा नभए नि अझ विदेशीले यसको बढी महत्त्व बताउँछन्।
विदेशीले त बहुत गर्छन्।
हो, ल हुन्छ, ल यो त एकछिन एकछिन ल सुरु गर्नु ल।
हुन्छ हुन्छ ल। हे भगवान रक्षा गर न, रक्षा गर न, आपद परो हामीलाई रक्षा गर न, बैना जरन, बैना जरन, आपद परो हामीलाई रक्षा गर न। जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै।
मास्टर होल्डर, हाम्रो बायोलोजी टिचिङ विश्वविद्यालय अनुगमन टोली, विभिन्न हाम्रो फिल्डका व्यक्तित्वहरू आइसक्नु भएको छ। हाम्रो चाइनाबाट प्रोफेसर ग्रुपहरू, साइन्टिस्टहरू, त्यहाँका वरिष्ठ मेयर साहबहरू लगायत सम्पूर्ण टिमहरू अलरेडी आइसक्नु भएको छ।
मतलब विदेशका विज्ञ प्रोफेसरहरू, विज्ञजनहरू पनि यहाँ आउनुहुन्छ।
सबै आइसक्नु भएको छ। मैले इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा मैले ब्रिफिङ, गाइड, केयरटेकर
तिनवटा भाषामा हजुरले यहाँ चाहिँ गाइड गर्नुहुन्छ।
गाइड गरिदिएको छु। मैले यहाँलाई विगत 5 वर्षदेखि मैले काम गर्दैछु। र हाम्रो यो 96 फिट उचाइ, 82 फिट फेद र 500 फिटको हाँगा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, गिद्ध चिल बाज बकुला नबस्ने, गुँड नलाउने, प्रशस्त अक्सिजन भएको,
हजुर। यहाँ कहिले पनि मांसाहार गर्ने गिद्ध, बाज, चिल, बाज यहाँ।
गिद्ध चिल बाज बकुल्ला यो बस्दैन, गुँड लाउँदैन, प्रशस्त अक्सिजन भएको र सकारात्मक ऊर्जा भएको, हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिजहरूलाई निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि हाम्रो नगरपालिका, टोल सुधार समिति, वार्ड प्रतिनिधि, लुम्बिनी लगायत यहाँका हाम्रो सम्पूर्ण आर्कोलोजिकल फिल्ड, एक्जिबिसन फिल्ड र सम्पूर्ण लिटरेट पर्सनले यसलाई एउटा ध्यान केन्द्र गौतम बुद्ध मेडिटेसन सेन्टर बनाउने एउटा प्लानिङ गर्नुभएको छ।
ए अँ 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 अँ
यसको हाम्रो आर्किटेक्ट इन्जिनियर गोपाल बहादुर कंवरजी हुनुहुन्छ। यससँग जोडिएको गौतम बुद्धका मावली र लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी, जहाँ हाम्रो agro forestry, environmental development study, science of the dean top युनिभर्सिटीसँग connected भएको हाम्रो भाइरल ट्री, जसले हामीले गुगल र मोबाइलबाट हेर्न मिल्छ, the birth place of Lord Buddha, Lumbini development trust, world heritage site Pakari tree भनेर समरीमा देवदह पाकरी ट्री।
हजुर। यो कति हजार वर्ष पुरानो हो हाम्रो?
हाम्रो अनुमान गरे अनुसार हाम्रो बिलिफ लगभग बुद्धकालीन वृक्ष भन्छ, लगभग 2600-2700 वर्ष पुरानो।
र रुखहरूको आयु भनेको जसरी त्यहाँ हाँगामा जरो गाडेर आयु बढ्छ, त्यस्तै तरिकाले यसको रिबोर्न पुनर्जन्म भइरहेको हुन्छ। सायद पहिला पनि यो परेसम्म गएको थियो होला, त्यो जरो गाड्दाखेरि यसको आयुहरू बढ्दै बढ्दै गएर 2600-2700 वर्ष होला पुरानो यसलाई अनुमान गरिएको छ।
हजुर।
सधैँभरि हरियो भइराख्ने एउटा गोर्खाली डिजाइनिङको विश्वमा एसियाको largest and oldest old natural beauty top 10मा रहेको, हाम्रो विभिन्न रोगहरूलाई निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि फेमस भएको
भनेपछि मान्छेको डिजिजलाई पनि यो डिजिजहरूलाई पनि यसले चाहिँ निवारण गर्न सक्ने वृक्षमा।
एकदमै हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिजहरूलाई पनि निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि यसलाई हाम्रो विशेष त ध्यान केन्द्र बनाउने एउटा प्लानिङ गर्नुभएको छ।
हजुर, तपाईँले समय दिनुभयो।
धन्यवाद।